गाइज आज चाहिँ है हामी सिक्लेस जाँदैछ है। हाम्रो जर्नी चाहिँ ढिलो भयो है, त्यही भएर हतार हतारमा जाँदैछौँ गाइज है। अब रोड लास्टसम्म भएसम्म यस्तै हो, अफ रोड गाह्रो छ गाइज। पिकनिक खान आएर चाहिँ आज यस्तै हो गाइज, विजयपुर है गाइजहरू। यहाँबाट जोस पोखराबाट सिक्लेस चाहिँ यस्तै धेरै नभए नि 34-5 किलोमिटर होला पोखरा टु सिक्लेस।
किलोमिटर हो।
अब बिस्तारै जाँदैछौँ है, ढिलो भयो। अब केटाहरू गइसक्यो,
41 हो कि 21 रे?
हतार हतारमा आएको है गाइज। केही सामानहरू नि राम्रोसँग आउनै पाएन कि गाइजहरू के। यता चाहिँ जोस आँटी घर मौजासम्म त है गाइजहरू साइकलिङ रोड बन्दैछ है, I think बनिसक्यो होला। यही हो गाइजहरू रोड। अब मेसन चाहिएको मात्रै म बोल्छु है गाइजहरू। अस्ति नि आएको हो है तिहार पाखातिर, जे होस् त्यतिखेर त रोड कबाड थियो कि गाइज, लास्टै ध्वस्तै के, सिङ्गल आउँदासम्म गाह्रो हुने के, त्यही भएर लास्ट गाह्रो थियो। अहिले त जे होस् हिउँदो बाटो नि राम्रो भयो होला त्यस्तो लाग्यो है मलाई चाहिँ। अब हेरौँ के छ बाटो। अब म र भाइ बाइकमा आएको अहिले चाहिँ। अब यसको बाइक चाहिँ अब ल्यायो भनेको, अब यसको चाहिँ अब बाइक धुवा लास्ट फालेर रहेछ बाइकले, त्यही भएर यसको बाइक भएन। अब मेरै बाइक लिएर गएको एक दुईजना, न त चारजना जाने भन्ने सोचमा थियो। अब बाँकी त केटाहरू अब भोलि आउँछ होला। त्यही हो, ध्वस्तै छ गाइज बाटोहरू। अहिले यता मात्रै राम्रो हो हल्का होइन, बाहिर त लास्ट कबाड छ के, पछाडि पछाडि त गाउँ आउने आउने बेलामा त लास्ट कबाड हो गाइज बाटोहरू। अब किनभने अहिले न त भोलि बिहानै जान्थ्यो जाने भनेर सोचमा थिएँ, किनभने अब यता अहिले चाहिँ जोस पोजु खोलामा चाहिँ अब सबभन्दा गाह्रो भनेको सिक्लेसको आउने बेलामा सबभन्दा गाह्रो भनेको त्यही पोजु खोलाकै बाटो हो कि, किनभने त्यहाँनिर लास्ट गाह्रो छ कि, बसलाई चढ्न गाह्रो हुन्छ, झन् बाइकलाई त झन् कति गाह्रो होला। त्यही भएर अनि बाटो रोड बनाउँदैछ अरे पोजु खोलामा, त्यही भएर अनि आज र हिजो र आज मात्रै खोल्यो भन्दै थियो। त्यही भएर अनि भोलि चाहिँ अब जोस रोड बन्द हुन्छ अरे, क्लोज हुन्छ अरे, त्यही भएर आजै हिँड्दै कि, त्यही भएर रोड यस्तो छ लास्ट गाइजहरू। यो रोड अब बन्ने भन्ने भन्थ्यो है, रोडै बनेको छैन क्या अहिले क्या। अब हिउँदोमा यस्तो गर्छ, ठ्याप्पै राम्रो गरेछ, अब फेरि बर्खामा एक वर्षमै बनाइहाले पो हुन्छ है। अब हिउँदोमा अब राम्रो गर्छ, बर्खामा फेरि पानी भेलाउँछ, रोड बिगारिदिइहाल्छ के। नेपालको अब त्यही त हो नि, गभर्मेन्टहरू अब जे कुरा नि अब टाइममा हुँदैन है, सबै कुरामा करप्सन हुन्छ, त्यही भएर हो कि गाइजहरू नेपाल डेभलप नभएको। हुँदैछ, हुन त बिस्तारै हुँदैछ, तर नेपाल एकदम चाँडो डेभलप हुनको लागि चाहिँ आफ्नो जिम्मेवारीहरू आफूले पुरा गर्नु पऱ्यो के। हतार हतारमा आयो, जे होस् नेपालको फ्ल्याग पनि अगाडि राख्छु भनेको राख्ने पाइएन। अब त्यही त हो, हतार हतारमा है हिँडेपछि के कुरा छुट्छ, कहिले के कुरा छुट्छ। फुल प्लानिङमा आएको भएको अब है ठ्याक्क हुन्थ्यो, अब फुल प्लानिङमा नि आएन। ल है गाइस, अगाडि चाहिँ ट्र्याक्टर है, ट्र्याक्टरमा चाहिँ केटा केटी हो त्यो। खासै डेभलप नै थिएन, अहिले त जे होस् डेभलप भइरहेछ गाउँ है। ल गाइजी रोड बनाउने ल है, आई यत्रो ठुलो डोजर भन्छ कि यसलाई के भन्छ, अब डोजरै होला I think so. अनि सिक्लेस जाने बाटो चाहिँ जोस दुईटा छ है गाइज। अब एकछिन यहाँ माथिबाट छुट्टिन्छ है गाइजहरू। अब यता यो सिधै यता खिलाङ पार्चे चिङ्ली हुँदै पनि जान्छ, अनि यता यो हाम्रो सोदा चासु हुने ठाउँबाट पनि जान्छ है गाइजहरू। आउनु लाग्यो ठाउँ छुट्टिने बोर्डर। मेरो गाउँ जाने बाटो चाहिँ सिधै माथि हो, हामी चाहिँ यता देब्रे टर्निङ हान्न लाग्यो है गाइजहरू। गाउँघरतिर आएपछि है छुट्टै माहौल के, अब के कति रमाइलो लाग्छ कि मलाई त के। चन्तिका आमा समूह है गाइजहरू। जाने बाटो है टिप्पर गएको चाहिँ हामी चाहिँ यताबाट जाने है गाइज सिक्लेस। ल यताबाट हामी तेर्सो लाग्यो गाइजहरू। तपाईँहरू पनि अब है आउँदाखेरि बोर्ड हेरेर आउनुहोस्, फेरि सिक्लेस जाने ठाउँतिर फेरि यता घ्यार्लङ तान्तिङ च्याङ्जोकोट जानु होला। ल गाइज है रोड बनाउनु लाग्छ टिप्परले गर्दा है। ल एकछिन रोक्नु पऱ्यो। ल बाइक यहाँ छ है, यहीँ काम चल्दैछ। कति टाइम लाग्छ दाइ? कति टाइम लाग्छ नि? I think उता नै। ल ल ल भयो है गाइज। ल टिप्पर गयो है। ल कन्स्ट्रक्सन हुँदैछ। ल गाइजहरू ल हामी ल भेटौँला एकछिनमा। ल है गाइज हामी चाहिँ ल है त्यहाँ यसो डोजरले एकछिन जाम गरेँ, अनि त्यहाँबाट यसो यता कटेर पछाडि फेरेर है हल्का भएर माथि जाँदैछौँ है गाइजहरू। अब बिस्तारै जाने हो, अब हतारमा जाने होइन है। हतारमा काम अब शैतानको भन्छ है, त्यही भएर बिस्तारै जाँदैछौँ है गाइजहरू। म त धेरै खासै बोल्दिनँ है गाइजहरू, घाँटी दुखिरहेछ त्यही भएर। त यता आमा हिँड्नै डर लाग्ने, ढुङ्गा खस्छ भने डर लाग्ने के। माथिको त पानीको पाइप उडाइदियो रहेछ डोजरले खन्दा। डर छ गाउँघरतिर। मेन भनेको बाटो खन्नेलाई है डर भनेको बेसरी डोजरको लागि एकदम गाह्रो हुन्छ, ढुङ्गा खसेर ज्यान जाने रिस्क धेरै हुन्छ के न्यु रोड खन्दाखेरि चाहिँ के डोजर चलाउनेहरूलाई ड्राइभरहरूलाई। त्यो ग्राभल हालेर रहेछ नि, त्यो छ त रहेछ त। अब एक दुई वर्षमा रोड बन्छ जस्तो छ है गाइजहरू। त्यही छ डेभलपमेन्ट गाइजहरू। यस्तो गरेको त एकदम राम्रो हो के, कालपट्टि गर्नै पर्दैन क्या यस्तो। अब यसमा ग्राभल गरेर होइन गऱ्यो भने बलियो पनि हुन्छ। अब हामी चाहिँ डाइरेक्ट अब चासु गएर समथिङ, चासु होइन होला चिप्ली, साथीहरू चिप्ली गएर खाजा खाएर बस्ने गाइजहरू। गाइजहरू यी गाउँघरको लाइफ यस्तै हुन्छ है। हिउँदोमा अब त्यही त हो, दाउरा जङ्गलबाट काट्यो लिएर आउने गाह्रो छ गाइजहरू। आजकल चाहिँ कपुची लेकले गर्दाखेरि त डेन्जर मान्छेहरू के सिक्लेसमा डेन्जर आउने भएको के। दिनमा यस्तै मलाई जहाँसम्म लाउँछ 100जना आउँछ होला के घुम्न के कपुची लेक के, त्यस्तो भएको के फेमस के। खुसी लाग्छ जो आफ्नो गाउँ पाखातिर है यस्तो डेभलप हुँदाखेरि, यस्तो ठाउँ हुँदाखेरि गर्व लाग्छ जोस्।
रोड हेरौँ त ल। यस्तोमा त फेरि पाङ्रा अटोमेटिकली निस्किजान्छ क्या, यसमा त हेभी आफूले हाफ क्लोज खेलाउनु पर्छ है गाइजहरू। रोड चाहिँ जे होस् अहिले त राम्रै बनाएर रहेछ, मलाई राम्रै लाग्यो। अब हेर्दै जाऊँ अब गाउँ आउनु पाखातिर कस्तो छ है। यहाँसम्म त राम्रै छ है रोडहरू, अस्तिको आएको भन्दा त राम्रै छ रोड। यतिको अफ रोड बाटोलाई नराम्रो भन्न मिल्दैन गाइजहरू, नयाँ गाउँकोहरूलाई। यो चाहिँ भर्खर भर्खर डोजरले फुटाले जस्तो छ है यो चाहिँ। यस्तो ढुङ्गा देखेको त कहाँ मनाङ आए जस्तो फिल भइरहेको गाइज। हामी त अन्नपूर्ण संरक्षण क्षेत्रको तर्फबाट हार्दिक स्वागत गर्दछौँ रे। ल गाइज, जीप आयो जीप, I think घुमेर आयो होला जोस्। यता धरान सरानमा कता कताबाट आउँदो रहेछ मान्छेहरू घुम्न, घुमेर आए जस्तो लाउँछु मलाई चाहिँ। ल गाइज, अब यहाँबाट हिलो अब त्यो बाह्रै मासे खोलाहरू पनि छ है, त्यहाँदेखि गाह्रो पर्छ एकदम। ल गाइजहरू, बिहान 8 बजी हिँडेको बस होला I think है, बिहान 8 बजी हिँडेको बस यहाँ आइपुग्यो जस्तो लाग्यो मलाई। ल गाइज चाहिँ झर्ना है सिक्लेसको, अहिले त त्यो सुक्यो रहेछ। ल बसले के गरिदिएको होला यस्तो बेलामा फेरि है, गाउँघरतिर अफ रोडमा ओभरटेक हान्न पनि नमिल्ने, ढुङ्गाले अड्केको रहेछ। ल है, राम्रो ट्राउट पनि छ, जस्ट फ्यामिलीहरूसँग आउन सक्नुहुन्छ, एकदम रमाइलो ठाउँ छ। ल है गाइज, हामी चाहिँ अब पहिला खाजा खाने ठाउँ थियो है यो गाउँको, अहिले चाहिँ जस खास चाहिँ यहाँ मान्छेहरू चाहिँ त्यति खाजा खाँदैन होइन। हामी चाहिँ अब पहिला खाजा खाएको ठाउँ चाहिँ अलिक पर नै हो, तर जे होस् यहाँ पनि खाजा त खान्छ मान्छेहरूले। यहाँ नि स्टेसन त हो है, बस रोक्छ एकछिन, तर आफ्नो ठाउँ हुन्छ है खाजा खाने पनि ड्राइभरहरूको चोइस अनुसार। सिक्लेसबाट छुटेर आएकोहरू हो, घरहरू घुम्न आउँछ जे होस्। गाउँ पनि त्यस्तै छ है, रमाइलो। हामी चाहिँ फर्किँदाखेरि खाजा खाएको ठाउँ है, होटल राम्चे भन्ने चाहिँ, अहिले त मान्छेहरू नरहेछ। जस अब चिप्ली नै गएर खानु पर्ला जस्तो लाग्यो खाजा, पहिलाको पालि पनि त्यहीँ खाएको है, अहिले पनि त्यहीँ खानु पर्ला, त्यही सोचमा छ। अब हेरौँ के हुन्छ। रोड चाहिँ जे होस् राम्रै छ है गाइजहरू। अहिले चाहिँ अस्ति तिहार पहाडतिर आएको भन्दा चाहिँ अहिले चाहिँ एकदम राम्रो छ है रोड चाहिँ, हिउँदो भएर नि होला है। तर मास्क सास्कहरू चाहिँ लाएर आउनु, चस्माहरू चाहिँ, किनभने आफ्नो प्रोटेक्ट हो है, धुलो पाउडर लास्ट हुँदैछ। त्यो उता पारी देखेको चाहिँ खिलाङ गाउँ है, अनि उता देखेको चाहिँ सिक्लेस त देखेको छैन, जो सिक्लेसको welcome to सिक्लेसको गेट चाहिँ देखेको छ गाइजहरू।
आधी बाटो चाहिँ आइसक्यो जस्तो लाग्छ है मलाई चाहिँ। चिसो छ अहिले त, ओहो स्यान्डले हाने है। अबको 2-3 वर्षमा चाहिँ रोड बन्यो भने चाहिँ सिक्लेस चाहिँ त्यो 2 घन्टा 45, 1 घन्टा 45 मिनटमा चाहिँ आइपुगिन्छ है। ठाउँमा आयो है चिप्ली गाउँ है। यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, एकदम राम्रो गाउँ छ है, गुरुङ बस्ती हो। र यहाँ ऱ्याम्बो ट्राउटको माछा पनि छ है। म तपाईँहरूलाई एकछिनमा देखाउँछु। हामी जोस धेरै जस्तो मान्छेहरू चाहिँ खाजा खानको लागि बस्ने स्टेसन चाहिँ यही हो के, यही गाउँ हो के। मलाई राम्रो लाग्छ जोस। म पहिला बच्चामा आउँदाखेरि छुट्टै थियो, अहिले त एकदम राम्रो बनाएको गाउँहरू हेर्न सक्नुहुन्छ। ट्राउट पनि अब यता साइडमा तल छ है। ट्राउटमा माछालाई खाना दिइरहेछ। ल है गाइज, यहीँ बस्छ है हामी चाहिँ। ल गाइज, ट्राउट माछा है, ल दाना दिँदैछ है गाइज। ल है चिप्लीमा भएको यही है ट्राउट माछा। यहाँ अहिले त सुकाइरहेछ जोस ट्राउट माछा, चिप्ली गाउँ है। हामी चाहिँ अहिले खाजा खाएको ठाउँमा बस्दैछौँ। ल है गाइज, हेरौँ है, यहाँ डोजरले पोजु खोलाको रोड बनाउँदैछ है। हेरौँ, लास्ट गाह्रो छ गाइजहरू। 6 बजी खोल्छ भने चाहिँ जस छिटो गरिदियो। ल है भाइ आउँदैछ, ल बाइक लिएर। मैले त जस गाह्रो पऱ्यो मलाई त है, यसले बाइक चाहिँ लिएर आउँदैछ। एकछिन रोक न, एकछिन म माथि जान्छु। राइट, पोजु खोला है गाइज, पोजु खोला। रोक रोक रोक, जिप आउँदै। सिक्लेस आउँदाको सबभन्दा एकदम गाह्रो ठाउँ भनेको यही है, पोजु खोला भन्ने। हेरौँ गाइज, जिपको ड्राइभरहरू है चलाउनु डराउँछ कि यो ठाउँ, त्यस्तो ठाउँ हो कि। मैले चलाउँछ भने फेरि मेरो त ब्याग बोक्नु पऱ्यो। गयो गयो गयो, यो चढ्यो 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 है। ल मैले पनि चढाइदिन्थेँ, राइडर हो नि त त्यो। ल है गाइज, पोजु खोला नि गयो। एक भ्यू हेरौँ है ल गाइजहरू, पोजु खोला गाह्रो छ गाइज, गाह्रो यहाँ पनि। ल गाइजहरू, पार्चे गाउँ है। ल भर्खरै फाइनली आइपुग्यो, सिक्लेस चाहिँ गएन। ल है गाइज, यो है 6 महिना भन्छ के अरे यसलाई। ल गाइजहरू माथि जाउँला है। ल अब माथि गएर भेटौँला। माथि चढ्दैछ गाइजहरू।